सबैजनालाई नमस्कार, म आर्यन सिजन सोनार। मैले चाहिँ आज तपाईँहरूलाई यो कपनको जहिले पनि खोला पानी पर्दाखेरि खोला बग्ने गरेको छ। आज पनि के कस्तो भयो, अस्ति पनि एउटा बाइक बगायो, आज पनि के कस्तो अवस्था रहेछ म तपाईँहरूलाई त्यो दृश्य देखाउन गइरहेको छु। हेरेर बसिदिनु होला यो भिडियोलाई, कृपया अन्तिमसम्म हेरिदिनु होला। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। ल यस्तो हुन्छ यहाँको अवस्था। ल हेर्नु त, अब यसै गरी 1-2 घन्टासम्म लगातार पानी पर्ने हो भने त घर घरमा पानी छिरेर एकदम भग्नावशेष हुन्छ कपनको बाढी। हेर्नु त यहाँ, ल हेर्नु त यहाँनिर खोला। यो फेरि तपाईँहरू नझुकिनु होला, यो खोला होइन फेरि। यो अहिले यो सुकिसकेपछि चाहिँ यहाँ मुनि बाटो छ, गाडी बाइकहरू मजाले हिँड्ने बाटो हो यो अरू बेला, तर पानी परेको बेला पुरै खोला छ। अब म तपाईँहरूलाई अर्को बाटोमा पनि लैजान्छु, यहाँबाट अर्को बाटोमा पनि लैजान्छु। यो जोरधारा स्थित हो। म तपाईँहरूलाई कपन चौकीबाट लैजान्छु। यस्तो बाढी आउँछ, घर घरमा छिर्छ पानी, पुरै घरमा छिरेर सबै सामान बिगारिदिन्छ। यस्तो छ अवस्था। अब कति नेताहरू परिवर्तन भइसक्यो, खोलालाई देखाएर कतिजना मन्त्री भए, तर अहिलेसम्म यहाँको स्थिति भने यस्तै नै छ। कपनवासीलाई धेरै गाह्रो छ, धेरै ठुलो समस्या छ, किनकि यस्तो विपत्ति आइलाग्छ। ल अब हामी आइसक्यौँ यहाँनिर। ल म चाहिँ यहाँ आइसकेँ होइन, तपाईँहरूलाई पनि म देखाउँछु। अब यत्रो ठुलो बाढी, ल गाडी नै बगाउन लागेको छ यहाँ। ल तपाईँहरूलाई म देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँ गाडी नै बगाउला जस्तो छ। मान्छे पनि रहेछ गाडीभित्र। म हजुरहरूलाई देखाउँछु। यो फेरि आजको समस्या पनि होइन, यो विगत 10, 15, 20 वर्ष अगाडिदेखिको यो यसरी बाटो बनिसक्यो। पहिला त यो खोला नै हो, तर यसरी यो खोलामाथि यो बाटो बनाएर अनि त्यो निरन्तर रूपमा जहिले पनि पानी पर्दाखेरि जहिले बगिरहने बाढी हो यो। स्कुटरहरूलाई हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू, स्कुटर बाइक पनि कसको हो यो, चुर्लुम्मै डुबाएको छ। यस्तो छ यहाँको अवस्था। यो गाडी त पुरै भएको छ यार आज। यो हेर्नु त, कहिले समस्या समाधान हुने हो यो। यस्तो छ यहाँको अवस्था। अब हेर्नु त, अब यो कतिखेर के घटना, अब यो गाडी अब अलि एकछिन आउने हो भने यो गाडी बगाएर कहाँ पुऱ्याउँछ थाहा नै छैन। अब ल हेर्नु त, यी भाइहरू स्कुल पढ्ने यो सानो सानो बच्चाहरू अब घर पुग्नुपर्ने होला, कहाँ पुग्नुपर्ने होला, यो बच्चाहरू मात्रै छ हेर, आमा बुवा पनि छैन। यस्तो छ अवस्था। हजुरहरूलाई यो भिडियो हेरेपछि भन्नु मन लागेको कुराहरू कमेन्ट मार्फत भन्नुहोला। यहाँको नेता भनेको चाहिँ हाम्रो यो क्षेत्र नम्बर 4 को चाहिँ गगन थापाजी हो। यहाँको नेता चाहिँ गगन थापाजी हो। गगन थापाजीले यो समस्यालाई विगत 10-15 वर्ष अगाडिदेखि नै उहाँको चुनावी अभियानै हो यो। 10-15 वर्ष अगाडिदेखि नै यो विषयलाई उठाउँदै आउनु भइरहेछ, तर यो विषय उहाँको मुखरा बिन्दुमा मात्रै सीमित भयो। यो भौतिक अवस्था चाहिँ अझै पनि यस्तै छ। यो कहिलेसम्म यस्तो हुने हो, कपनवासीले कहिलेसम्म यस्तो समस्या भोग्नुपर्ने, के कस्तो मनमा भन्नु मन लागेको केही छ भने कमेन्ट मार्फत भनिदिनु होला। बाई बाई सबैजनालाई।